यो गत पौष 6 गते जुन धुरा बजारमा पेट्रोल छर्किएर 32 वर्षीय महिलाको कर्तव्य ज्यान सम्बन्धी घटना घट्यो, यो घटनाको विषयलाई लिएर हामी यहाँहरूसँग संवाद गर्न खोजिरहेका थियौँ। सोही परिप्रेक्ष्यमा आज हामी यहाँ संवाद पनि गरेका छौँ, यहाँहरूबाट सुझाव पनि प्राप्त भएका छन्। यो पौष 6 गतेको धुरा बजारको घटना अत्यन्तै दुःखदायी घटना र यसले हामी सबैलाई मर्माहित बनाएको छ। हामी मर्माहित भएका छौँ। नगर्नुपर्ने घटना घटेको छ। अब यो घटना घटिसके पछाडि यसको उचित व्यवस्थापन नै यसको विकल्प हो र हामी यसलाई व्यवस्थापन गर्ने क्रममा नै छौँ। अघि एसपी साहबले भनिसक्नु भएको छ, जिल्ला प्रहरी कार्यालय सिन्धुलीले यस घटनालाई अत्यन्तै संवेदनशील ढङ्गबाट, निष्पक्ष ढङ्गबाट र तथ्यमा आधारित भएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यो न्याय भनेको चाहिँ पान पसलमा पाइने पान जस्तो सोच्नु भएन। अहिले कस्तो भयो भने दुई चारजना मान्छे जम्मा हुने, भिड जम्मा हुने, नाराबाजी गर्ने, जुलुस बस्ने, धरना गर्ने, अलिकति दबाब सिर्जना गर्ने अनि भिडबाटै न्याय पाइन्छ कि भने जस्तो मानसिकता इस्ट्याब्लिस गर्न खोजेको हो कि जस्तो हामीले अनुभूति गरेका छौँ। तर हामीले के बुझ्नुपर्छ भने भिडबाट न्याय पाइँदैन, न्याय पाउने एउटा प्रक्रिया हुन्छ र विधिको माध्यमबाट, प्रक्रियाका माध्यमबाट नेपाल सरकारले तर्जुमा गरेका कानुन बमोजिम का विषयमा हामीले निष्पक्ष ढङ्गबाट तथ्यमा आधारित भएर घटनाको अनुसन्धान गर्छौँ र दोषीलाई कारवाही गर्छौँ। दोषी कुनै पनि हालतमा यस्ता किसिमका जघन्य घटनाबाट चाहिँ उम्किँदैनन्। यसमा म विश्वास गर्नको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो घटना र यस लगायतका कुनै पनि किसिमका आपराधिक घटनामा नेपाल प्रहरीले दबावमा परेर, प्रभावमा परेर घटनालाई ट्विस्टिङ गरेर हेर्दैन। यसलाई निष्पक्ष ढङ्गले पीडित मैत्री भएर जनतालाई नेपाल प्रहरीले मेरो साथी भएर काम गर्छ, न्यायमा विश्वास दिलाउने गरी हामीले अहिले काम गरिरहेको छौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। पीडितसँग धेरै पटक जिल्ला प्रहरी कार्यालयमा प्रहरी प्रमुख स्वयं आफैले पनि छलफल गर्नुभएको छ। घटना घटेदेखि नै अघि एक घन्टा अगाडिसम्म पनि उहाँ छलफलमै हुनुहुन्छ र हामीले पीडितलाई हाम्रो लेभलबाट कन्भिन्स गरेका छौँ र पीडित पक्ष पनि कन्भिन्स हुनुभएको छ। अब रह्यो हिजोको कुरा, हामी अलिकति हिजोको परिवेशमा यहाँहरूसँग अलिकति बढी जोडिन चाहन्छौँ र धेरै कुराहरू सेयर पनि गर्न चाहन्छौँ। हिजो अचानक हामीलाई धुरा बजारमा जहाँ घटना घटेको थियो, घटना घटेको घरमा चाहिँ भिड जम्मा भएको छ, ढुङ्गामुढा हुँदैछ, आगो लाउने तयारी हुँदैछ भन्ने सूचना प्राप्त भए पश्चात हामीले सुरक्षाकर्मी तैनात गरिसके पछाडि त्यो भिड हामीले सोचेको थियौँ जब साँझ पर्दै जान्छ भिड कम हुँदै जान्छ अनि कुनै पनि घटना नहोस्, कुनै पनि दुःखदायी घटना नघटोस्, किनकि हामी त राज्यको नुन खाएका राष्ट्र सेवा कर्मचारी, हाम्रो पहिलो ड्युटी भनेकै जनताको जीवधनको रक्षा गर्नुहुन्छ। शान्ति सुरक्षा हामी कायम गर्छौँ, तर कायम कसरी गर्छौँ भन्दा कमभन्दा कम बल प्रयोग गरेर, कमभन्दा कम क्षति गराएर जनताको जीवधनको रक्षा गर्दै हामीलाई शान्ति सुरक्षा कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन्छ। सोही अन्तर्गत नै हिजो सुरक्षाकर्मीले एकदमै धेरै धैर्य धारण गर्नुभयो। फिल्डमा बस्नुभएको यहाँहरू पनि हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, यहाँहरूले अनुभूति गर्नुभएको छ। त्योभन्दा बढी हदसम्मको संवेदनशीलता अपनाउनु पर्ने, सहनशीलता अपनाउने ठाउँ पनि थियो जस्तो मलाई लाग्दैन। हिजोको दिनमा 12-1 बजेबाट सुरु भएको घटना साँझैसम्म पनि हामीले एकदमै सजगता अपनाएर, संयमता अपनाएर त्यो घटनाबाट क्षति हुन नदिनको लागि र भित्र थुनिएका व्यक्तिको जीवधनको रक्षाका लागि पनि हामीले संयमता अपनाएका थियौँ। साँझ पर्दै जान्छ, बिस्तारै फ्रन्ट लाइनमा देखिनुभएका साना साना ती नाबालक बालबालिकाहरू, अबोध बालबालिकाहरू पनि घर जानुहुन्छ होला, महिला दिदीबहिनी पनि घर जानुहुन्छ होला। महिला र बालबालिकालाई अगाडि राखेर जुन एउटा वर्ग, एउटा समुदाय यहाँले भनेअनुसार नै केही अतिरञ्जित गर्ने तत्त्वहरूले गेम खेलिरहनु भएको छ, बिस्तारै त्यो कुरा कम हुन्छ होला। राति परे पछाडि रेस्क्युको कामहरू गर्छौँ भनेर हामीले धेरै धैर्य धारण गऱ्यौँ। हदैसम्म गर्दा पनि जब राति हुँदै गयो भिड अझै बढ्दै जाने, अझै सम्हालिन गाह्रो हुने, रातिको समयमा जब ढुङ्गा मुढा प्रहरीमाथि नै बर्सिन थालिसके पछाडि हामीले कर्फ्यू लगाउन हामी बाध्य भयौँ। प्रशासनको जनतालाई कर्फ्यू लगाएर निषेधाज्ञा जारी गरेर 5जना बढीभन्दा बढी नहिँड्नुहोस्, सवारी आवाजावत नगराउनुहोस् भन्ने कहिले पनि रहर हुँदैन। हजुरहरूले के बुझिदिनुपर्छ भने हामी कहिले पनि यो कुरामा हामी कहिले पनि खुसी हुँदैनौँ र हामी कहिले पनि प्राउड फिल गर्दैनौँ। हामीलाई त हाम्रो जनता 24 घन्टा आनन्दसँग सुरक्षित ढङ्गले बजारमा हिँड्न पाउनुभएको, समाजमा घुम्न पाउनुभएको त्यो हाम्रो खुसीको विषय हुन्छ। त्यस्ता कुरालाई हामीले एकदम प्राउडली भन्न पनि सक्छौँ। तर हामीले एउटा सानो ठाउँमा एकजना एउटा घटनामा घटनाको विषयलाई लिएर जम्मा भएको भिडलाई साम्य गर्नलाई कर्फ्यू लगाउनु पर्यो, आवाजावतलाई निषेध गर्नु पर्यो भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा होइन, हाम्रो लागि पनि रहर होइन। हिजोको त्यो कर्फ्यू हामीले जनताकै जीवधनको रक्षाको लागि, कमभन्दा कम क्षति मार्फत ती ज्यान जोखिममा रहेका 4 महिला 1 पुरुषसहित 5 जनाको जीवन जोगाउनको लागि हामीले हिजो कर्फ्यू लगाएका थियौँ। हामीले सोचे जस्तै क्षति अत्यन्तै न्यूनभन्दा न्यून क्षति र बल पनि हदैभन्दा कम बल प्रयोग गरेर हामीले हिजोको घटनामा रेस्क्यु गरेका छौँ। हिजोको घटना सल्टिएका छन्, तर यो विषय अझै सेलाएको छैन, अझै केही समय लाग्छ भन्ने लागेको छ। यति भनिराख्दाखेरि म यहाँहरूसँग जोड्न चाहन्छु, समाज हेर्न चाहन्छु, यहाँहरूसँग त्यो विषयमा थोरै मेरा कुरा राख्न चाहन्छु। समाज हिजोको भन्दा आज अत्यन्तै अत्यन्तै धेरै उच्छृङ्खल बन्दै गइरहेको, एकदमै धेरै अराजक बन्दै गइरहेको, संयमता हराउँदै गइरहेको, सद्भाव हराउँदै गइरहेको फिल हामी सुरक्षा निकायबाट, सुरक्षा निकायमा काम गर्ने हामी कर्मचारीले पनि फिल गरेका छौँ, हजुरहरूले पनि फिल गर्नुभएको छ, हजुरहरूले बोल्ने क्रममा पनि राख्नु भएको छ। यो समाज बनाउने हजुर र हामीले नै हो। यो समाज आजको दिनमा आएर यति अराजक भएको छ हामी भन्छौँ भने त्यो अराजकता बनाउनमा हजुरको पनि भूमिका छ, हाम्रो पनि भूमिका छ। हामीले जुन बाटो देखायौँ, जसरी हामीले निर्देशित गऱ्यौँ, हामीले जे सिकायौँ, यो समाजमा आउने हाम्रा चाहिँ हामीसँग सिक्नुपर्ने हामीभन्दा ठुला व्यक्तिहरू, सिकिरहनुभएका ठुला व्यक्तिहरू र हाम्रा साना भाइ बहिनीहरूले हामीले देखाएकै बाटो सिक्नुभयो, हामीले भनेकै बाटो सिक्नुभयो, हामीले जस्तो बाटो खन्यौँ त्यस्तै बाटोमा हिँड्नुभयो। यो समाज यतिसम्म अराजक हुनुमा हजुर हाम्रो भूमिका पनि छ। हरेक विषम परिस्थितिबाट, हरेक नराम्रा घटनाहरूबाट, परिस्थितिहरूबाट नराम्रा कुरा मात्रै हुँदैनन्। साउनको बाढीले, असारको भेलले फोहोर पानी बगाएर मात्रै ल्याउँदैन, त्योसँग धेरै झारपात काठ लगायतका धेरै चिजहरू बगाएर ल्याउँछ। यस्तै गरी यो विषम परिस्थितिले नराम्रा कुराहरू मात्रै ल्याएका छैनन्, परिवर्तनका लागि केही कुराहरू पनि अगाडि सारेका छन्, केही सम्भावना पनि बोकेका छन्, केही अवसर पनि सिर्जना गरेका छन्, केही सकारात्मकताको पनि विकास गरेका छन्। अहिले समस्या कहाँ भएको छ भन्दा हामी राम्रा घटनालाई, राम्रा कुरालाई उजागर गर्नभन्दा पनि नराम्रा घटनालाई अतिरञ्जित गरेर त्यसबाट रमाउन, त्यसबाट मजा लिने प्रवृत्ति अहिले हामीलाई हाबी भएको छ। त्यो अत्यन्तै खतरायुक्त छ। अहिले हामी सबैलाई थाहा छ, देशको राजनीतिक, देशको आर्थिक, देशको सामाजिक, सांस्कृतिक हरेक क्षेत्र एकदम ट्रान्जिसनल फेजमा छ, अत्यन्तै तरल अवस्थामा छ। अलिकति पनि काहीँ कसैले केही कुरा भन्ने बित्तिकै त्यसले एक किसिमको उथलपुथल ल्याउने यो संवेदनशील परिप्रेक्ष्यमा छौँ, परिस्थितिमा छौँ। यो परिस्थिति सिर्जना पनि हजुर हामीले गर्दा नै भएको हो। यो परिस्थितिलाई साम्य बनाएर अब सबल समाजको निर्माण गर्ने दायित्व पनि तपाईँ हाम्रै हो। आज हामी सबैजना जिल्ला स्थित क्रियाशील राजनीतिक दलबाट हुनुहुन्छ, यसै गरी हाम्रो आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ। म यहाँहरूसँग विनम्र अनुरोध गर्छु।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।